हामी एउटा लोभी एउटा त्यो नै हो कि हामी एक्टर्स भनेको एकदमै लोभी हुन्छ कि हामी सकेसम्म धेरै हुन विभिन्न यो जसले न्युज लेखाएको थियो नि, लेखाएको थियो, मलाई नराम्रो बनाउनु नै हो डेफिनेटली, because गाउँको केटी हो होइन, गाउँमै हुर्केको, गाउँमै केही गरौँ भनेर एउटा नर्मल थियो, नर्मल थियो
त्यस्तो डाउटफुल होइन, त्यो म भन्दैछु।
होइन, नर्मल नै थियो। अब त्यो डराउनु पर्ने कुरा के छ र, म के हो र, म मोन्स्टर हो र? डिरेक्टरले डिसाइड गर्ने हो कास्टिङ कसलाई गर्ने, यो रोलको लागि को पर्फेक्ट हो, त्यो मैले छान्नु पाउने होइन। म त खुसी खुसी मेरो रोल राम्रो छ होइन, मुभी राम्रो छ, टिम राम्रो छ भने पुग्छ मलाई।
काम गर्दा चाहिँ डिरेक्टरले अथवा बुवाले भन्दाखेरि सकेसम्म डिरेक्सनलाई लिने नै गर्छु होइन, र नबुझेको कुराहरू सकेसम्म सिक्न नै खोजिरहेको हुन्छु। अब
सो चाइल्डहुडमा हाम्रो आफ्नै खेतीपाती थियो, हाम्रो फिस फार्मिङ थियो होइन, हाम्रो फार्म हाउस थियो, हाम्रो ब्रेड फ्याक्ट्री थियो। सो खेत खेतमा खेल्दै हुन्न, तर त्यो खेत खेतमा खेल्ने त्यो गोबर लाग्थ्यो खुट्टामा कहिले हुन्न, अब हिलोमा खेल्दै त्यो अब फेरि धानको खेतमा कुद्दा फेरि किराहरूले टोक्ने, त्यो मलाई सबै कुरा याद छ कि। म पनि माछा समात्नु खोज्ने, त्यो नेट हुन्न, त्यो नेट यसरी फ्याँक्थ्यो कि, अनि नेट फ्याँकेर यसरी तान्थ्यो कि। अब मामु आफूले कति त्यो खेत खेतमा किन खेल्नु गइरहन्छ घाममा डढ्नु भन्ने कराइसिन्थ्यो, तर त्यही पनि म झुट बोली बोली भए पनि लुकी लुकी पनि जहिले पनि घरबाट खेल्न भाग्थेँ कि, जस भागिरहन्थेँ। गाईसँग डर लाग्ने, अब पुच्छरमा गोबरै गोबर हुन्थ्यो, त्यो पुच्छरले यसरी अब हान्दाखेरि त्यो अब टोक्न आउला कि हुन्न।
नाइ भनेको केही पनि छैन कि अब त्यो गाईको उ गर्नेदेखि लिएर होइन, भुइँ पुस्नेदेखि लिएर कलहरू रिसिभ नगर्ने होइन, टेक्स्टहरूको लेट रिप्लाई अथवा रिप्लाई नगर्ने हुन्छ नि, त्यो बानी पनि छ।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भएको छु। दर्शकवृन्द, घटस्थापना सुरु हुन केही दिन मात्र बाँकी छ। यति बेला हामीलाई दसैँको आभास भइरहेको छ, किनभने रातो टीका निधारमा को जोडी हुनुहुन्छ हामीसँग। 10 गतेबाट रिलिज हुने यो फिल्म हामीसँग यति बेला हुनुहुन्छ साम्राज्ञी राज्यलक्ष्मी शाह र अहिले रातो टीकामा डेब्यू गर्नुभएको नायक हुनुहुन्छ अङ्कित शर्मा। यहाँ दुवैजनालाई स्वागत गर्छु ब्युटी न्युज नेपाल।
धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you so much.
Dashain नजिकै छ र रातो टीका पनि नजिकै छ, कस्तो लागिरहेछ?
हजुर,
रमाइलो लागिरहेछ।
दसैँ बढी दसैँलाई लिएर एक्साइटेड हुनुहुन्छ कि रातो टीकालाई लिएर?
I think दुइटै, because Dashain पनि फाइनली अब छुट्टी, अनि त्यसपछि गएर अब फ्यामिलीहरूसँग स्पेसल टाइम एन्ड एभ्रिथिङ होइन, अनि मुभी पनि एकदमै राइट टाइमिङमा हाम्रो रिलिज भइरहेछ, because छुट्टीमा ठ्याक्क अब आफ्नो फ्यामिली, बच्चा बुच्ची, भुँडी भुराहरूलाई सबैलाई लगेर मुभी हेर्ने पर्फेक्ट टाइमिङ हो कि अहिले यो।
म चाहिँ रातो टिकामै एक्साइटेड छु, किनकि मेरो फर्स्ट फिल्म भए भएर, किनकि दसैँ त एभ्री इयर मनाइ नै राखेका छौँ होइन। सो यसपालि चाहिँ डेब्यू फिल्म भएको कारणले अलिकति लगाव चाहिँ रातो टिकाप्रति बढी छ।
यसपालि झन् दसैँ विशेष हुने छ तपाईँलाई, किनभने नयाँ डेब्यू फिल्म पनि आउँदैछ, विशेष झन् त्यही बेला आशीर्वाद धेरै पाउनुहुन्छ।
हजुर हजुर, आशा छ त्यस्तै हुनेछ।
भनिन्छ नि सेलिब्रेटीको छोराछोरीलाई अलिक बढी प्रेसर हुने गर्छ, किनभने एउटा आफ्नो बाउआमाको प्रेस्टिज र त्यहीमाथि फेरि छोराले कस्तो गर्छ भनेर सबैको अपेक्षा धेरै हुन गर्छ होइन।
हजुर,
तपाईँलाई चाहिँ त्यो खाले कस्तो भयो, एक्साइटेड भयो कि डर भयो कि कस्तो खाले भइरहेछ अहिले?
एकदमै मिश्रित छ होइन। जस्तो अब कहिलेकाहीँ अब एक्साइटमेन्ट पनि हुन्छ के हुने हो भनेर होइन, र नर्भस पनि भइन्छ। तर कस्तो छ भने जुन हिसाबको क्रुहरूसँग, कास्ट मेम्बरहरूसँग काम गरिएको छ होइन, जुन वातावरणमा यो फिल्म बनेको छ त्यो हिसाबले चाहिँ मलाई राम्रै हुन्छ, किनकि सबैजना एकदमै सपोर्टिभ थिए होइन, सबैजना एकदमै हौसला दिने खालका थिए। त्यही भएर चाहिँ नर्भसनेसलाई चाहिँ त्यो टाइपको सपोर्टले चाहिँ प्रेसरलाई हटाउँछ। हजुर,
साम्राज्ञीजी, केही समय अगाडि धेरै चर्चामा आएको, तर यो फिल्ममा हामीले ट्रेलरमा देखिसकेका छौँ थोरै गाउँले भूमिकामा हुनुहुन्छ भन्ने होइन, तर त्यति बेला हल्का विवादमा पनि हुनुहुन्थ्यो तपाईँ। गाउँले भूमिका मन पराउँदैनन् साम्राज्ञीले भनेको अवस्थामा तपाईँले अहिले यो गरिराख्नु भएको छ, त्यो विवाद कस्तो खाले थियो? तपाईँले साँच्चै भन्नुभएको हो कि तपाईँलाई मन पर्थ्यो साँच्चै?
मैले कहिले भने कुन चाहिँमा I don't think so अहिलेसम्म प्रुफ छ। मैले न त कहिले भनेको छु, किनकि हामी एक्टर भनेको हामी एउटा लोभी एउटा त्यो नै हो कि हामी एक्टर्स भनेको एकदमै लोभी हुन्छ कि हामी सकेसम्म धेरै हुन विभिन्न अलिक छुट्टै अलिक डिफ्रेन्ट राम्रो खाले हामीले एक्टिङ रोल्सहरू पाऊँ, क्यारेक्टर्स गर्नु पाऊँ, मुभी गर्नु पाऊँ भनेर झन् हामीलाई चाहिँ एकदमै त्यो इच्छा हुन्छ कि। अनि हामी एक्टर्सले मलाई यो मन पर्दैन भनेर कि हामी पागल हो होइन, बुद्धि छैन र। अनि I think यो जसले न्युज लेखाएको थियो नि, लेखाएको थियो मलाई नराम्रो बनाउनु नै हो डेफिनेटली, because अब मैले कतिवटा मुभी मैले साइन गरिनँ मेरो टाइम नमिलेर, because त्यो बेला म अरू दुईवटा मुभीको सुट गरिरहेको थिएँ। सो मैले भ्याउँथिनँ, सो मैले त्यो भ्याउँदिनँ भनेर जब मैले भनेँ त्यसपछि हो अब मलाई नराम्रो बनाउनु खोजेको, त्यही हो। नभए त मैले मुभी त्यस्तो भन्दै भन्दिनँ।
तपाईँको यो गाउँले भूमिका चाहिँ पहिलो छ यसमा, मतलब अहिलेसम्मको फिल्ममा
अफकोर्स हजुर।
कस्तो रहेछ? पहिला टम्मी तरिकाले अब जे भने लभ सिनमा गरिराख्नु भएको, यति बेला गाउँले भूमिकामा गर्नुभएको छ होइन, के रहेछ?
गाउँले भूमिका भनेर गाउँको केटी हो होइन, गाउँमै हुर्केको, गाउँमै केही गरौँ भनेर एउटा इच्छा बोकेर हिँडेको होइन। तर मुभीमा चाहिँ धेरै कुराहरू छ, गाउँले भन्दा पनि नेपालीपन छ। अनि त्यसपछि हाम्रो दसैँ रातो टिका हामीले किन लाउँछौँ, हामी छोरी मान्छेको निधारमा एउटा रातो टिका हुनु र नहुनुमा कति एउटा त्यो इम्पोर्टेन्स एउटा त्यो छ कि हाम्रो कल्चर, हाम्रो ट्रेडिसन भनेर। गाउँले भनेर गाउँमा मात्रै होइन, धेरै कुराहरू छ।
रातो टिका किन लाउनु पर्ने रहेछ? तपाईँले भर्खरै कस्तो समय सन्दर्भिक कुरा उठाइदिनु भयो, किन लाउनु पर्ने रहेछ?
त्यो त मुभी नै हेर्नुपर्छ, त्यो अहिले मैले भनिदिएँ भने मुभीको एकदमै ठुलो कुरा हुन आउट हुन्छ, जुन चाहिँ मैले भन्नु मिल्दैन।
ओके दर्शकबिन, किनभने 10 गते आउँदैछ रातो टिका पनि, अब हामी 21 गते लाउँदैछौँ, त्योभन्दा अगाडि त्यसको अर्थ बुझेर लाउने गरौँ हामी पनि होइन, किन लाउनु पर्ने रहेछ, रातो टिकाको अर्थ के रहेछ त्यो पक्कै यो फिल्मले देखाउनेछ। तपाईँ त झन् एउटा सिकेर आउनु भएको छ, धेरैको अपेक्षा के छ भने अहिलेसम्मको आएको नायकहरूमा धेरै सिकेर आउने नायकमा पर्नुहुन्छ, तर चुनौती धेरै पनि छ यो फिल्ममा।
हजुर
कतिको अपेक्षा राख्नु भएको छ भन्दा पनि कस्तो लिइरहनु भएको छ?
हजुर, डेफिनेटली त्यो एउटा अपेक्षा धेरै नै राख्छन् होला होइन दर्शकहरूले, किनकि जुन माहौलमा आइया छ र जुन हिसाबले प्रचार गरिएको छ होइन, मलाई लाग्छ दर्शक निराश त हुँदैनन्। र जसरी हामीले मेहनत गरेका छौँ यो फिल्ममा होइन, सबैजना मिलेर काम गरे भएको हिसाबले चाहिँ डेफिनेटली कुनै हिसाबले त्यो दर्शकलाई निराश पार्ने गरी चाहिँ काम गरेको छैन जस्तो लाग्छ। हजुर
त्यो पनि साम्राज्ञीसँग फेस गर्न पाउनु भएको छ है।
हजुर, डेफिनेटली। हजुर,
पहिलोचोटि के राख्नु भएको थियो, डर थियो? ए धेरै एक्साइटेड हुनुहुन्थ्यो साम्राज्ञीसँग फेस सेयर गर्न पाएँ भनेर?
त्यस्तो डाउटफुल होइन, त्यो म भन्दैछु, त्यो अलिकति त्यस्तो थट्सहरू थियो होइन, तर साम्राज्ञीले आफै त्यो इल्युजनलाई ब्रेक गरिदियो कि उसले एकदमै कम्फर्टिङ हिसाबले लगेर हुन्छ नि, सेटहरूमा पनि एकदमै डाउन टु अर्थ पाराले काम गरेको हिसाबले चाहिँ त्यो ऊ चाहिँ एकदमै त्यो जुन इल्युजन थियो त्यो चाहिँ ब्रेक भएर वर्किङ रिलेसनसिप चाहिँ एकदमै राम्रो भएर गएको थियो हाम्रो।
नर्मल थियो, नर्मल थियो
हजुर,
साम्राज्ञी चाहिँ नर्मल थियो भन्नुभयो, किन भेट्दा नर्मल देखिनुहुन्थ्यो? तपाईँसँग के एक्साइटेड भएको देख्नु भएको थिएन?
होइन, नर्मल नै थियो। अब त्यो डराउनु पर्ने कुरा के छ र, म के हो र, म मोन्स्टर हो र होइन, भूत हो र म डराउनु पर्ने?
डराउनु भन्दा नि एक्साइटेड हुन्छ नि, खुसी हुने अचानक नायिकासँग।
अनि त्यही त धेरैजनाले चाहिँ कि एक्साइटेड कि डराउने भने होइन हो, अब एक्साइटेड धेरैजना हुन्छ होइन, बट then even म पनि एक्साइटेड हुन्छु every time I sign a new movie. जब म हुन्न नयाँ नयाँ आर्टिस्टहरूसँग, नयाँ डिरेक्टरसँग काम गर्नु पाउँछु, म पनि एकदमै खुसी हुन्छु कि त्यो त स्वाभाविकै हो हुनु त होइन। सो त्यो त राम्रै कुरा जस्तो लाग्छ। एक्साइटेड भएन भने त फेरि मुभी पनि त्यो अल्छी गरेर त्यो नर्मलै हुन्छ कि फेरि।
पछिल्लो समय कुन नायकसँग खेल्दाखेरि चाहिँ साम्राज्ञीलाई एकदमै एक्साइटेड हुन्छ होला? कोसँग नयाँ अहिलेसम्म नखेलेको
नयाँ अहिले छ र कोही?
कोही हुनुहुन्छ?
ए मैले नखेलेको होइन, त्यसै चाहिँ म के अरे मैले अहिलेसम्म कुनै पनि मेरो मुभीमा हिरोको हुन्छ भनेर डिसाइड गरेको छुइनँ।
उसले नखेलेको।
I never do that. मलाई चाहिँ एउटा टिम राम्रो हुनुपर्छ, स्क्रिप्ट राम्रो हुनुपर्छ, त्यति भए पुग्छ। किनकि डिरेक्टरको काम हो, डिरेक्टरले डिसाइड गर्ने हो कास्टिङ कसलाई गर्ने, यो रोलको लागि को पर्फेक्ट हो, त्यो मैले छान्नु पाउने होइन। म त खुसी खुसी मेरो रोल राम्रो छ होइन, मुभी राम्रो छ, टिम राम्रो छ भने पुग्छ मलाई।
यो फिल्ममा डिरेक्सन भनेको अशोक शर्माको छ, किनकि अङ्कित शर्माको ड्याडी हुनुहुन्छ। एउटा ड्याडीले नि छोरालाई निर्देशन गरिरहँदाखेरि हिरोनी बोक, यता राख, चुम्बन गर भन्दाको त्यो सिन कतिको अप्ठ्यारो हुँदो रहेछ?
त्यति अप्ठ्यारो हुँदैन रहेछ, किनकि यस्तो हुँदो रहेछ दिदी, सुरुमा त्यस्तो मैले त्यसरी कहिले सोच्दै सोचिनँ कि, किनकि हामी सुट जब गर्छौँ होइन, क्यामेरा पछाडि 50जना मान्छेहरू उभिरहेको हुन्छ होइन, धेरैजना दौडधुप कामहरू गरेर हुन्छ होइन।
आउनु हुँदैन ड्याडीको अगाडि लाज भएन?
सो जब डिरेक्टर अथवा बुवा, अहिलेको यो केसमा चाहिँ डिरेक्टरले जब केही गर्नु भनेर डिरेक्सन दिनुहुन्छ, त्यति बेला मैले अब त्यो पर्टिकुलर व्यक्तिलाई पनि त्यो 50जनामै गर्नुपर्ने स्थिति आउँछ कि। त्यति बेला चाहिँ मैले मेरो को एक्टर जो अगाडि छ उसलाई मात्रै फोकस गर्नुपर्ने हुन्छ होइन। सो त्यो हिसाबले त्यो मेन्टालिटीले काम गर्दा चाहिँ त्यो टाइपको जुन अक्वर्डनेस भन्नु नि त्यो चाहिँ हराउँदो रहेछ। हजुर,
धेरै एक्ट्रेसको छोराछोरी या आर्टिस्टको छोराछोरी भनौँ न, धेरै मातिएको हुन्छ भनेको टेर्दैनन् आफ्नो ड्याडी मम्मीले निर्देशन गर्दा भनिन्छ। तपाईँलाई चाहिँ त्यो कतिको अप्ठ्यारो भएको थियो, मान्नुभयो कि भएन? त्यो त साम्राज्ञीले भन्नुपर्ने होला, किनभने उहाँ कतिको नमान्ने हुनुहुन्छ नि ड्याडी मम्मीसँग त यो
त्यो मलाई
होइन होइन, अँ त्यस्तो मैले देख्दै देखिनँ।
नगरौँ भन्ने हुन्छ नि, अरू डिरेक्टर जस्तो हुन सक्दैन नि त होइन?
म त जे कुरा पनि हस् बुवा हस् बुवा, एकदमै ज्ञानी कि, जे कुरा पनि अब उसलाई बुझेन भने चाहिँ के हो यो, मलाई आएन, मलाई बुझाउनु राम्ररी बुझाउनु पऱ्यो, समातेर बुझाउनु पनि लाउँथ्यो उसले, तर लाइक मुख लाग्ने त्यस्तो मैले अहिलेसम्म देखाएको थिइनँ।
तपाईँ ज्ञानी छोरा।
ज्ञानी छोरा हो कि अब भित्र के हुन्छ थाहा भएन होइन, मेरो अगाडि चाहिँ थाहा भएन।
त्यो हिसाबले भन्दा होला होइन, तर डेफिनेटली काम गर्दा चाहिँ डिरेक्टरले अथवा बुवाले भन्दाखेरि सकेसम्म डिरेक्सनलाई लिने नै गर्छु होइन, र नबुझेको कुराहरू सकेसम्म सिक्न नै खोजिरहेको हुन्छु। अब सकेसम्म आफ्नो पर्फर्मेन्स बेटर, आउटपुट राम्रो होस् भन्ने नै इच्छा हुन्छ, किनकि यत्रो टिमलाई सँगै ल्याइसकेर होइन, इन्भेस्ट गरिसकेर अनि फिल्म बनाउँदाखेरि कुनै पनि डिरेक्टरले नराम्रो होस् भन्ने डेफिनेटली चाहँदैन। सो म त्यो हिसाबले सोचेर त्यसरी काम गर्न खोज्छु।
साम्राज्ञीजी, हामी किनभने फिल्मभित्रै छौँ होइन, तपाईँ सहरमा हुर्किनु भएको, सहरको वातावरणमा गाउँको भूमिकामा गर्दै गर्दा कस्तो रहेछ गाउँ, रमाइलो रहेछ कि रहेनछ?
होइन, म सहरमा हुर्केको होइन, मेरो चाइल्डहुड वीरगन्जमा हो, अनि हस्टल लाइफ हो, पछि गएर हस्टेलमा राखेपछि हो। सो चाइल्डहुडमा हाम्रो आफ्नै खेतीपाती थियो, हाम्रो फिस फार्मिङ थियो होइन, हाम्रो फार्म हाउस थियो, हाम्रो ब्रेड फ्याक्ट्री थियो। सो खेत खेतमा खेल्दै हुन्न, काम त किन गर्थेँ र म काम गर्थिनँ, काम त अब हाम्रो काम गर्ने मान्छेहरू थियो, तर त्यो खेत खेतमा खेल्ने, त्यो गोबर लाग्थ्यो खुट्टामा कहिले हुन्न, अब हिलोमा खेल्दै, त्यो अब फेरि धानको खेतमा कुद्दा फेरि किराहरूले टोक्ने, त्यो मलाई सबै कुरा याद छ कि।
काम गर्नुहुन्थ्यो?
अनि त्यसपछि हाम्रो फिस फार्मिङ त्यो फार्मर्सहरूले माछा समात्दा फेरि म पनि माछा समात्नु खोज्ने, त्यो नेट हुन्न, त्यो नेट यसरी फ्याँक्थ्यो कि, अनि नेट फ्याँकेर यसरी तान्थ्यो कि, त्यो सबै हेरेर रमाउँथेँ। सो मलाई चाहिँ त्यो कुराहरू मलाई अचम्म लागेन कि मलाई अनौठो लागेन कि, किनकि म आफै पनि त्यो वातावरणमा हुर्केको हो होइन। मलाई अब मामु आफूले कति त्यो खेत खेतमा किन खेल्नु गइरहेको हुन्छ घाममा डढ्न भन्ने कराइसिन्थ्यो, तर त्यही पनि म झुट बोली बोली भए पनि लुकी लुकी पनि जहिले पनि घरबाट खेल्न भाग्थेँ कि, जस भागिरहन्थेँ।
तपाईँलाई चाहिँ त्यो अनुभव छ कि छैन?
त्यस्तो खासै छैन होइन, किनकि म बोर्डिङ स्कुल र काठमाडौँमै भयो। तर यो क्यारेक्टर जुन पनि मुभीमा काम गर्दाखेरि त्यो लिड क्यारेक्टरको इन्सपिरेसन चाहिँ म सकेसम्म डिरेक्टरबाटै लिन खोज्छु क्या। र यो केसमा चाहिँ ड्याड हुनुहुन्थ्यो होइन, र दसैँमा कहिलेकाहीँ हामी घर झापा, बुवाको घर झापा हो, त्यहाँ जाँदाखेरि चाहिँ गाईहरूसँग यताउता त्यो इन्टरेक्सन त्यो हुन्थ्यो। तर यो फिल्मको लिड क्यारेक्टरको इन्सपिरेसन चाहिँ हामी युजली एज एन एक्टर डिरेक्टरबाटै लिने गर्छौँ, र यसमा मैले त्यो भूमिकाको लागि चाहिँ इन्सपिरेसन उहाँबाटै र उहाँलाई केलाउँदै आफ्नो क्यारेक्टरलाई त्यो हिसाबले ढाल्न खोजेको। हजुर।
गाईको कुरामा चाहिँ म डराउँथेँ, गाईको कुरामा चाहिँ एकदमै, because बच्चादेखि नै मलाई गाईसँग चाहिँ एकदमै डर लाग्ने, अरू सबै कुरासँग नडराउने, गाईसँग डर लाग्ने। अब पुच्छरमा गोबरै गोबर हुन्थ्यो, त्यो पुच्छरले यसरी अब हान्दाखेरि त्यो अब टोक्न आउला कि हुन्न, ठुलो हुने नि त।
फेरि फिल्ममा कत्रो कत्रो गाईहरू थियो यसपालि।
अनि झन् अनि हाम्रो मुभीमा गाई नै गाई कि, अनि गाई समातेर हिँड्नुपर्ने यताउता के।
हामीले लन्चमा भेट्दाखेरि नै उसले फर्स्ट लन्चमा भेट्दाखेरि नै त्यो म यता जानु छ, मेरो यस्तो गर्नु छ, यता जानु छ, त्यो एकदमै बिजी माइन्डसेट भएको मान्छे भएको कारणले त्यो थियो। र मैले त्यो कुरा उसको सुटिङ थ्रु आउट, अहिले प्रमोसनको थ्रु आउट पनि नोटिस गरिरहेको छु कि उसको कुनै त्यो इनिबिसन्स छैन क्या, एकदमै फ्रेङ्क छ होइन, र सपोर्टिभै छ, राम्रै होस् भन्ने चाहन्छ होइन। र म उसको सबैभन्दा इन्डियरिङ क्वालिटी लागेको चाहिँ यही कुराहरू हो, किनकि कहिलेकाहीँ एक्सटर्नल फोर्सेसहरूबाट पनि इम्प्रेसन क्रिएट अर्कै भइदिन्छ कि, अनि त्यो हुँदाखेरि चाहिँ एउटा फियर चाहिँ हुँदैछ। तर क्विकली जज नगरेर उसलाई पहिल्यै भेट्दाखेरि उसको ऊ हेर्दाखेरि चाहिँ उसको यही देखेँ कि मैले, एकदमै एन्ड्युरिङ पर्सनालिटी छ उसको।
मैले भन्न खोजेको तपाईँलाई त्यो टार्गेट होइन, तर धेरै दर्शकले केही हदसम्म भन्नुहुन्छ साम्राज्ञी अलिक घमण्डी हुनुहुन्छ भनेर, त्यो चाहिँ होइन रहेछ।
डेफिनेटली होइन, किनकि मैले जस्तो भर्खरै भने नि त्यो एकदमै क्रिएट गरेको एउटा इमेज जस्तो लाग्छ होइन। तर उसले जुन जुन हिसाबले काम गर्यो होइन, जस्तो अब तपाईँले यो फिल्ममै देख्नुहुनेछ होइन, उसले अब नाइ भनेको केही पनि छैन कि, अब त्यो गाईको उ गर्नेदेखि लिएर होइन, भुइँ पुस्नेदेखि लिएर, यदि उसको इमेज उसले त्यसरी मेन्टेन गर्न चाहन्थ्यो भने उसले डिरेक्टरसँग क्रिएटिभली त्यसलाई अर्कै वेमा लगाउँ पनि भन्न सक्थ्यो क्या, तर उसले गरेन होइन। र कहिलेकाहीँ के हुँदो रहेछ भने कुनै पनि आर्टिस्टले एउटा आफ्नो स्ट्यान्ड लिँदा अथवा यो पर्टिकुलर ठाउँमा म जान्न अथवा यो पर्टिकुलर कुरा म गर्दिनँ भन्दाखेरि चाहिँ अनि त्यो घमण्डी हो भन्ने टाइपको इम्प्रेसन क्रिएट गरिदिने रहेछ कि। तर एज अ प्रोफेसनल चाहिँ साम्राज्ञीको त्यस्तो एटिट्युड छैन कि, किनकि उसले कमिट गरिसकेपछि चाहिँ उसले त्यो फलो थ्रु नै गर्छ कि पुरा। त्यही नै एउटा एज अ प्रोफेसनल त्यही कुरालाई नै रिस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
साम्राज्ञीजी, यति प्रशंसा पाइसक्नुभयो, अलिक खुसी हुनुहोस् न।
ए
मन पर्दै गर्दा केही छ, केही हदसम्म त मन नपर्ने कुरा पनि हुनसक्छ नि।
अब मन नपर्ने के भन्ने, उसले त्यो एक दुईवटा कुरा मेरो नोटिस गर्छ नि, सबै ठाउँमा त्यही भन्दै हिँड्रा हुन्छ होइन, त्यो एउटा छ होइन।
किन जता पनि सोध्छ नि त। अनि फेरि अब आफ्नो यत्रो 2-3 महिना हिरोसँग काम गरेर केही न तपाईँलाई केही थाहा पाउनु भएन भन्दाखेरि अनि यार काम गरेको मान्छेसँग त थाहा हुन्छ नि त। अनि उसको फेरि नराम्रो बानी हतपति छँदै छैन कि, अनि एउटा भए पनि त केही छ होला नि भने यतिकै अनोइङ हेबिट चाहिँ एउटा क्याच गर्छु, अँ यही मात्र हो, अरू त नराम्रो बानी केही छैन यार भन्ने कि।
अनि फेरि
के रहेछ नराम्रो बानी सुनिहालौँ न।
नराम्रो बानी त केही छैन उसको साँच्ची भने।
ए ल
भन्दै गर्नुभएको, धेरै ठाउँमा भन्नुभएको नराम्रो बानी।
त्यही अब ऊ अब उसले के भन्छ भने म साइडै पिक गर्दिनँ भन्ने टाइपको कुराहरू हुन्छ होइन।
No, he smart, he smart,
कहिले सेटमा कुनै चिज गलत गइरहेछ अथवा सही गइरहेछ भने मेरो चाहिँ के छ भने इन्भल्भ नहुने बानी भएर उसले चाहिँ त्यो कुरालाई चाहिँ एकदमै उसलाई एकदमै बग गर्दो रहेछ क्या त्यो कुराले, अनि त्यो कुरा चाहिँ उसले युज गर्छ होइन।
त्यति मात्र हो।
अनि उसको पनि नराम्रो बानी अरू के छ भने सायद ऊ धेरै बिजी भएर पनि होला होइन, जस्तो कलहरू रिसिभ नगर्ने होइन, टेक्स्टहरूको लेट रिप्लाई अथवा रिप्लाई नगर्ने हुन्छ नि, त्यो बानी पनि छ। तर डेफिनेटली एउटा बिजी प्रोफेसनल भइसकेपछि चाहिँ त्यो कुरा एउटा मैले पनि अन्डरस्ट्यान्ड गर्नुपर्छ जस्तो लाग्छ, किनकि कामको बेलामा ऊ आइपुगेकै छ होइन, त्यस्तो रेस्पोन्स आएकै छ उसको। त्यही।
तपाईँ बिजी भएर हो कि हेबिट हो?
ह्याबिट पनि भनौँ, तर बिजी भयो भने त्यो एउटा ह्याबिट बन्यो होइन। फर्स्टमा बिजी भयो भयो, अनि त्यो ह्याबिट चाहिँ ब्याड ह्याबिट बन्यो कि, अनि त्यो भनौँ न ह्याबिटै भयो।
राम्रो नराम्रो भनिसक्नुभयो अङ्कितजीले, तपाईँले पनि भनिदिनु न उहाँको राम्रो चाहिँ अब नराम्रो त्यति भनिसक्नु भएन।
के राम्रो त मलाई एकदमै उसको बानीहरू एकदमै राम्रो लाग्यो कि, लाइक उसलाई कस्तो कन्स्ट्रक्टिभ क्रिटिसिजम हुन्छ नि होइन, उसले त्यो कुरा कस्तो राम्ररी लिन्छ कि। अनि I think हामी एज एन एक्टर हामीले कन्स्ट्रक्टिभ क्रिटिसिजम चाहिँ बुझ्नुपर्छ र त्यसलाई चाहिँ लागू गर्नुपर्छ क्या आफ्नो। सो आज मैले यो गरेँ, ओके मैले थाहा पाएँ, नेक्स्ट टाइम म यो गर्दिनँ भनेर होइन। अनि उसले त्यो कुरा एकदमै, अनि फेरि ऊ कस्तो छ भने कसैलाई पनि त्यो नराम्ररी लाइक हेप्ने कि रुडली बोल्ने होइन, त्यस्तो छँदै छैन कि। अनि कसैलाई छुट्याउँदैन कि उसले, सबैलाई रेस्पेक्ट गर्ने, माया गर्ने, सुनिदिने, बुझिदिने कि। अनि हामी आर्टिस्ट मात्रै होइन, एज अ पर्सन पनि त्यस्तो हुनुपर्छ। झन् एज एन आर्टिस्ट भयो भने त त्यो त झन् हाम्रो लागि प्लस पोइन्ट हो। अनि म ऊबाट पनि सिकिरहेको हुन्छु कि, because म भन्छु नि लर्निङ प्रोसेस हाम्रो कहिले सकिँदैन होइन। अनि age is just a number भनेको पनि एउटा काउन्ट गर्छ कि। कतिजना एउटा लेभलको बुढो भइसकेको हुन्छ, एउटा उमेर भइसकेको हुन्छ, तर मेच्योरिटी हुन्न कि। सो हामीले चाहिँ लर्निङ प्रोसेस जहिले पनि एउटा खुला दिमाग राख्नुपर्छ। हामीले त्यही आज मैले एउटा बच्चाबाट पनि सिक्नु सक्छु केही राम्रो कुरा, ऊबाट पनि सिक्नु सक्छु, मभन्दा सिनियरबाट पनि सिक्नु सक्छु कि। सो ऊबाट पनि मैले सिकिरहेको छु कि उसले कस्तो काम छ होइन। म चाहिँ फेरि एकदमै छिटो यो दौडिने बानी भएर होइन आत्तिहाल्छु कि म, ऊ चाहिँ काम छ कि। अनि कस्तो राम्ररी सबैलाई राम्ररी बोल्ने त्यो गर्ने। अब म आत्तिरहेको हुन्छु भने, म टेन्सनमा छु भने म कोही आइरहेको गइरहेको पनि थाहा पाउँदिनँ कि हुन, त्यसमै त्यो सोचेर हराउँछु कि म। अनि तर ऊ चाहिँ ठ्याक्क त्यो एकदमै He is always there कि, अनि he always knows के भइरहेछ भनेर सराउन्डिङमा।